नेपालमा जो राजनीतिक परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा यो परिवर्तनलाई संविधानमा संस्थागत गरिएको छ। यो संविधानको कार्यान्वयन गर्दै हामीले यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखेर यसलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा विस्तारित गर्ने, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने र आम जनतालाई आफ्नो काखमा, आफ्नो पोल्टामा के प्राप्त गर्यौँ भन्ने खोज्दा त्यसको प्रत्यक्ष अनुभूति दिने र उनको जीवन फेर्ने गरी काम गर्नुपर्ने आवश्यकता छ। यस बीचमा राजनीतिक परिवर्तनलाई नै हामीले जोगाउनका निम्ति सङ्घर्ष गर्नु पर्यो भने समृद्धिको दिशामा पनि हामीले केही मात्रात्मक कामहरू त गरेका छौँ, तर नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा र नेपालको संविधान र परिवर्तनको निर्देशअनुसार गुणात्मक फड्को मार्न सकिएको छैन। त्यसकारण आजको मुख्य कार्यभार समृद्धिको दिशामा फड्को मार्नु नै हो।
Current hot and spicy noodles.
हामीले गुणात्मक हस्तक्षेप त्यस दिशामा गर्नुपर्छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवन फेरिने गरी यति प्राप्त भयो भनेर हामीले दिनुपर्छ। त्यसको निम्ति यो गठबन्धनले आफूलाई यो केन्द्रीय कार्यभार पुरा गर्ने गरी तयार गर्नुपर्छ र गोर्खालाई भने यो केन्द्रीय कार्यभार पुरा गर्न नेतृत्व गर्ने अवसर प्राप्त छ। यो सम्भावना त्यहाँ देखा परेको छ। त्यसकारणले यसको निम्ति हामीले गोर्खाको चुनावलाई असाधारण ढङ्गले एकता र सक्रियताका साथ सफल पार्नुपर्छ र सफलको अर्थ हामीले विजय अत्यन्तै धेरै मत ल्याएर विजय गराउनुपर्छ हाम्रा सबै उम्मेदवारहरूलाई।